नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमको मुख्य प्रशिक्षकका लागि आवेदन आह्वान गरेको छ। क्यानले शनिबार सूचना जारी गर्दै नयाँ हेडकोचका लागि आवेदन आह्वान गरेको हो। क्यानले प्रशिक्षक बन्न चाहनेमा ECB वा क्रिकेट अस्ट्रेलियाको लेभल 3 वा सो सरहको मान्यता भएको योग्यता सहित 5 वर्षको प्रशिक्षण अनुभव हुनुपर्ने उल्लेख गरेको छ, जसमा आइसिसीको पूर्ण सदस्य तथा पहिलो श्रेणीको क्रिकेट टोली वा आइसिसीको एसोसिएट टिमको प्रशिक्षण गराएको अनुभव हुनुपर्ने क्यानको भनाइ छ। यस्तै एसोसिएट टोलीको एकदिवसीय प्रणाली तथा अरू प्रतियोगिताबारे जानकार र क्रिकेटिङ संस्कृति थाहा हुनुपर्ने पनि क्यानले सूचनामा उल्लेख गरेको छ। प्रशिक्षक बन्न चाहनेले यही 28 फेब्रुअरीसम्म आवेदन दिन सक्नेछन्। भारतीय प्रशिक्षक मोन्टी देसाईसँगको 2 वर्षे सम्झौता गत महिना सकिएपछि क्यानले नयाँ हेडकोचका लागि आवेदन खुलाएको हो र क्यान अब थप अनुभवी प्रशिक्षक नियुक्त गर्ने योजनामा छ। यसपटक नेपाली टिमको प्रशिक्षक बन्न विश्व क्रिकेटका चर्चित व्यक्तिले पनि आवेदन दिन सक्ने बताइएको छ। नेपालमा क्रिकेट माहौल झन्झन बढ्दै गएकाले नेपाली टिमको प्रशिक्षक बन्न चर्चित पूर्व खेलाडी पनि इच्छुक देखिएका छन्। नेपाली टिमको नयाँ हेडकोचका लागि वेस्ट इन्डिजका महान क्रिकेटर ब्रायन लाराले पनि दरखास्त दिन सक्ने सम्भावना छ। यदि इच्छा देखाएमा लारा नेपाली टिमको मुख्य प्रशिक्षक नियुक्त हुन सक्छन्। नेपाली टिमको प्रमुख समस्या पनि ब्याटिङ बन्दै आएको छ र क्यान ब्याटिङ सुधारका लागि स्तरीय प्रशिक्षकको खोजीमा छ। यसपालि क्यान भारतभन्दा अलि टाढाको प्रशिक्षक नियुक्त गर्ने योजनामा रहेको बताइएको छ। त्यस्तो अवस्थामा यसपटक वेस्ट इन्डिज, इङ्ल्यान्ड, अस्ट्रेलिया र न्युजिल्यान्ड मध्ये एक देशका पूर्व क्रिकेटर नेपाली टिमको हेडकोच बन्ने सम्भावना छ। नेपालले तत्काल अन्तर्राष्ट्रिय सिरिज खेल्ने तालिका छैन। पूर्व निर्धारित तालिका अनुसार नेपालले आउँदो जुन महिनामा आइसिसी विश्वकप लिग 2 श्रृङ्खला अन्तर्गत स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्ने तालिका छ। उक्त सिरिज अघि नेपाली टोलीले नयाँ हेडकोच पाइसक्नेछ र नयाँ कोचको चुनौती पनि लिग 2मा नेपाललाई लयमा फर्काउनु हुनेछ। जारी संस्करणमा नेपालले 12वटा म्याच खेलिसकेको छ र अहिलेसम्म नेपालले 8मा हार, 2मा जित र 2 खेलमा अङ्क बाँडेको छ। नेपाल अहिले 6 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।